दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकवृन्द, आशा गर्छु कि तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आजको भिडियोमा हामी एउटा यस्तो मुस्लिम देशको बारेमा जानकारी गराउनेछौँ जहाँ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारीको सिलसिलामा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, यो मुस्लिम देश अन्य मुस्लिम देशभन्दा अलि फरक देशमा चिनिने गरिन्छ, किनकि यहाँको महिलाहरूलाई कुनै प्रकारको प्रतिबन्ध लगाइएको छैन। दर्शकवृन्द, यो एउटा विकसित देश र धेरै पैसा भएको देशमा पनि चिनिने गरिन्छ। भनिन्छ कि यस देशमा पानीभन्दा पनि कम तेलको मूल्य रहेको छ र दर्शकवृन्द, यस देशको नागरिकलाई कुनै पनि प्रकारको ट्याक्स अर्थात् कर तिर्नु पर्दैन। यस देशमा बसोबास गर्ने नागरिकहरूलाई शिक्षा, स्वास्थ्य, ट्राभल्स सबै चिज फ्री रहेको छ र भनिन्छ कि टप 5 कन्ट्रीमा समावेश गरिएको छ यस देशलाई, जसको पर क्यापिटल इन्कम हाई रहेको छ। यति कुराले हामी अन्दाज गर्न सक्छौँ कि यो देशसँग कति पैसा रहेको छ। सो दर्शकवृन्द, तपाईँ बुझिसक्नु भएको होला कि हामी कुन देशको बारेमा कुरा गर्दैछौँ। दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा विकसित मुस्लिम देश कतारको बारेमा। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र दर्शकवृन्द, नयाँ भिडियो कुन देशको बारेमा हेर्न चाहनुहुन्छ सो पनि कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई अगाडि बढाउँ। दर्शकवृन्द, कतार पश्चिम एसियामा अवस्थित एउटा अरब प्रायद्वीपको उत्तर पूर्व तटमा अवस्थित कतार एउटा सानो तर प्रभावशाली देश रहेको छ र यस देशको अफिसियली नाम the Republic of Qatar रहेको छ। दर्शकवृन्द, कतारको भूमि सिमानाको कुरा गर्ने हो भने यो एकमात्र देश दक्षिणमा साउदी अरबसँग जोडिएको छ र बाँकी सिमाना भने फारसको खाडीसँग जोडिएको छ। दर्शकवृन्द, यस देशको राजधानी दोहा हो र दर्शकवृन्द, यस देशमा सबैभन्दा धेरै अरबी भाषा बोल्ने गर्दछ, जुन यस देशको आधिकारिक भाषा समेत रहेको छ र अङ्ग्रेजीलाई सामान्यतया दोस्रो भाषाको रूपमा प्रयोग गरिन्छ। दर्शकवृन्द, धर्मको कुरा गर्ने हो भने यस देशमा मुस्लिम धर्म 67.7%, इसाई धर्म 13.8%, हिन्दू धर्म 13.8%, बौद्ध धर्म 3.1% र बाँकी अन्य धर्मावलम्बीहरू बसोबास गर्ने गर्दछन्। दर्शकवृन्द, यस देशको मुद्राको नाम भने कतारी रियाल रहेको छ र एक कतारी रियाल बराबर हाम्रो नेपाली 38 रुपियाँ 88 पैसा हुने गर्दछ र भनिन्छ कि यस देशको पर क्यापिटल इन्कम सबैभन्दा हाई रहेको छ। दर्शकवृन्द, यस देशमा प्राकृतिक ग्यास सबैभन्दा धेरै रहेको छ र यस देशमा ग्यासले यस देशको मानिसहरूलाई धनी बनाइएको छ अर्थात् विकसित गरेको छ र भनिन्छ कि यहाँ विश्वको करोडपति मानिसहरूको बसोबास रहेको छ। यति मात्र नभई यो देश विश्वको अन्य देशहरूभन्दा अलि फरक देशमा समेत चिनिने गरिन्छ। दर्शकवृन्द, कतार पहिला तुर्की र पछि ब्रिटेनको गुलाम रहेको थियो र दर्शकवृन्द, यो देश तीनतिरबाट समुद्र र एकतिरबाट साउदी अरबले घेरिएको छ। दर्शकवृन्द, कतार सन् 1971 मा ब्रिटेनको गुलामीबाट आजादी भएको थियो। त्यसपछि भने देशको आर्थिक स्थितिमा द्रुत गतिमा सुधार आयो। यो प्रयास सबै देशले सिक्न लायक रहेको छ, जुन देशले सन् 1971 मा ब्रिटेनबाट आजादी भएको थियो र आज यो देश यति धेरै अगाडि रहेको छ आर्थिक हिसाबले र विश्वकै सबभन्दा धनी देशहरूमा पनि गनिने गर्दछ। दर्शकवृन्द, भनिन्छ कि कतारमा अमेरिका, दुबई र साउदी अरबभन्दा पनि धनी मानिसहरूको बसोबास रहेको छ र यहाँको हरेक तेस्रो मानिसहरू करोडपति हुने गर्दछ। दर्शकवृन्द, यस देशको क्षेत्रफल 11,581 वर्ग किलोमिटरमा फैलिएको छ र यस देशको जनसङ्ख्या करिब 30 लाखको हाराहारीमा रहेको छ। दर्शकवृन्द, कतारमा अहिलेको तुलनामा सबैभन्दा ठुलो नेचुरल ग्यासको रिसोर्स रहेको छ र एक्सपोर्टर समेत रहेको छ। नेचुरल ग्यासको एक्सपोर्टर भएको कारण यहाँको कमाई एकदमै धेरै रहेको छ र त्यसैले गर्दा यस देशमा पैसाको कुनै कमी नै रहेको छैन र यसको सिधा फाइदा भने हुने गर्छ यहाँको मानिसहरूलाई अर्थात् नागरिकलाई र कतारको मानिसहरूलाई इन्कम ट्याक्स तिर्नु पर्दैन। दर्शकवृन्द, यस देशसँग यति धेरै पैसा रहेको छ कि आफ्नो देशको नागरिकसँग पैसा लिएर के गर्छन् र यहाँको एउटा मानिसले मासिक लाखौं रुपैयाँ कमाउने गर्दछ। र दर्शकवृन्द, यहाँका मानिसहरूलाई बिजुली, पानी, शिक्षा, स्वास्थ्य सबै फ्री गरेको छ यहाँको सरकारले। दर्शकवृन्द, कतार पश्चिम एसियाको देशहरूमा सबैभन्दा धनी देश रहेको छ र पर्यटकको क्षेत्रमा पनि अगाडि रहेको छ। खाडी मुलुक पनि आफ्नो देशमा घुम्न आउने पर्यटकहरूलाई एकदमै राम्रोसँग स्वागत गर्ने गर्दछ। तर विश्वको हरेक देशहरूको आफ्नो धर्म, संस्कृति र चाडपर्वहरू हुने गर्दछ र यस देशको पनि आफ्नै पहिचान रहेको छ। तर यहाँ आउने मानिसहरूको संख्या पनि सबैभन्दा बढी रहेको छ। दर्शकवृन्द, एबियन ओरिक्स कतारको राष्ट्रिय पशु हो। र दर्शकवृन्द, कतारको पहिलो स्कुल 1949मा र पहिलो अस्पताल 1947मा स्थापना भएको थियो र 18 डिसेम्बरलाई कतारले आफ्नो राष्ट्रिय दिवसको रूपमा समेत मनाउने गर्दछ। दर्शकवृन्द, 2020मा तेस्रो पल्ट कतारलाई ग्लोबल पिस इन्डेक्समा सबैभन्दा सुरक्षित देशको सूचीमा समावेश गरेको छ। दर्शकवृन्द, कतार विश्वकै दोस्रो सबैभन्दा समतल देश हो र सबैभन्दा समतल देशहरूमा पहिलो देश मालदिप्स रहेको छ। दर्शकवृन्द, अल जजिराको बारेमा त हामी सुनेकै होला र यो मिडिया नेटवर्क अल जजिरा विश्वकै सबैभन्दा ठुलो मिडिया नेटवर्क हो, जुन कतारको दोहामा अवस्थित रहेको छ। दर्शकवृन्द, यस देशमा विश्वमा सबैभन्दा सस्तो ग्यास रहेको छ, जुन $0.50 प्रति लिटर रहेको छ। दर्शकवृन्द, आजको भिडियोमा हामी कतार देशसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू प्रस्तुत गरेका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अब आउने भिडियो कुन देशको बारेमा बनाउँदा ठिक होला त कृपया कमेन्ट समेत गरिदिनुहोला। हवस् दर्शकवृन्द, अहिले बिदा हुन चाहन्छु। नमस्कार।